ठुलो उपहार हो त्यो व्यक्तिहरूको लागि जुन यो युगमा चाहिँ सृजनशील छन्, जसले चाहिँ केही गर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो ठुलो एकदम उपहार हो। मित्रहरू, जमिनको यात्रा र समयको यात्रा, लाइफमा दुईटा यात्रा हामी पार गर्नुपर्छ। जमिनको यात्रा एकचोटि हामी जान्छौँ, फेरि फर्केर त्यहीँ आउन सक्छौँ, जमिनको यात्रा। तर समयको यात्रा हामी जब एकचोटि भनौँ न 20 वर्षबाट 25 वर्षमा लाग्छौँ, 20बाट 21 वर्षमा लाग्छौँ, फेरि म 20 वर्षमा जान्छु भनेर चाहिँ फर्किन मिल्दैन। समय त्यस कारणले पनि धेरै मूल्यवान छ। अहिले धेरै सरहरूले पनि भनिसक्नुभयो, समयको यात्रा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अब हामीले एउटा समय चाहिँ यहाँ लिएर आएका छौँ, 3 वर्षको कन्ट्याक्ट मिलाएर त्यो समय चाहिँ बित्छ नै, 3 वर्ष हामी बिताउँछौँ नै, होइन? जे जे जो जसले जे जे काम जहाँ जहाँ गरे तापनि बिताउँछौँ नै, तर त्यो समयभित्र हामीले चाहिँ एउटा ठुलो अवसरलाई ग्र्याब गरेर जीवन परिवर्तन गर्ने एउटा ठुलो मौका हो डिएक्सएन। के तपाईँ राम्रो अवसर र आम्दानीको खोजीमा हुनुहुन्छ? यो चाहिँ नयाँ व्यक्तिहरूको लागि जसले डिएक्सएन पाइसक्नु भएको छ उहाँले बुझ्नु भएको छ, जसले नयाँ हुनुहुन्छ, आज नयाँ कतिजना हुनुहुन्छ? बाँकी सबै गइसक्नु भयो कि जस्तो लाग्यो। नयाँ न्यू, ओहो अझै पनि धेरै हुनुहुनेछ। ल यदि उहाँहरूलाई एकचोटि जोरदार ताली दिनुहोस् ल। यदि साँच्चै नै तपाईँ आफ्नो राम्रो जिन्दगी र राम्रो अवसरको खोजीमा हुनुहुन्छ भने, के तपाईँ जीवनको महत्त्वपूर्ण सपना बनाउनु भएको छ भने र सोच्नुहोस् र प्रश्न गर्नुहोस्। प्रश्नबाटै तपाईँको प्रगति हुन्छ। तपाईँले साँच्चै नै रियली तपाईँको दिलभित्र, तपाईँको मनभित्र र सपना छ कि मैले जिन्दगीमा यस्तो गर्नुपर्छ र मेरो आम्दानी चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा सपना बनाउनु भएको छ भने प्रश्न गर्नुहोस्, कसरी के मैले गरिरहेको काम र कम्पनीबाट मैले यो सबै कुरा गर्न सक्छु त? प्रश्न गर्नुहोस्। एकदम नेचुरली तपाईँले आफैले आफैलाई हृदयमा हात राखेर प्रश्न गर्नुहोस्। तपाईँको सपना, तपाईँले खोजेको जिन्दगी के तपाईँले कमाएको कम्पनीबाट, कामबाट के पुरा हुन सम्भव छ त? त्यो चाहिँ हृदय पहिला तपाईँले त्यो बुझ्नुभयो भने बल्ल डिएक्सएन अवसर बन्छ क्या। यदि तपाईँले त्यही बुझ्नु भएन भने यही नै ठिक छ, खान पुगिरहेछ, लाउन पुगिरहेछ, हिँड्न पुगिरहेछ, घर पठाउन पुगिरहेछ, मोबाइल खेलाउन पुगिरहेछ, होइन, यताउति घुम्न पुगिरहेछ, यदि तपाईँलाई त्यही नै मजा भइरहेछ भने तपाईँलाई डिएक्सएन केही पनि लाग्दैन कि डिएक्सएन अवसर हुँदै होइन तपाईँको लागि। तर तपाईँको मनभित्र सपना छ, तपाईँको मनभित्र इच्छा छ, तपाईँको प्रगति र उन्नति गर्ने ठुलो रहर छ, तपाईँ सम्मानित जीवन बिताउने एकदम रहर छ, अरू जस्तै देश र विदेश घुम्ने रहर छ, फ्रिडम लाइफ। तर तपाईँले मनभित्र प्रश्न गर्नुहुन्छ भने यदि मैले यो कम्पनीको काम त जम्मा 1400-1500 हजार अझ 2000 2500 धेरैभन्दा धेरै, यतिले मैले के नै गर्न सक्छु र? साँच्चै नै तपाईँले आफ्नो हृदयमा हात राखेर तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहुन्छ भने बल्ल डिएक्सएन चाहिँ तपाईँको लागि एउटा ठुलो ठुलो अवसर हुन सक्नेछ। यति ठुलो अवसर हुन सक्नेछ कि तपाईँले यो बाहेक अरू कुनै उपाय देख्नुहुनेछ। त्यस कारणले म चाहिँ एकदमै ढुक्क छु कि मैले समयमै डिएक्सएन पाएँ र मैले समयमै डिएक्सएन बदल्ने, मेरो जीवन बदल्ने एउटा बाटो मैले पाएँ, जसले गर्दाखेरि आजसम्म म यहाँ छु, यहाँ आइरहेको छु। अझै म सक्सेस होइन, तर म सक्सेसको यात्रामा चाहिँ हिँडिरहेको छु र म बहुत खुसी छु। कारण कि मैले रोजेको जुन रोड छ त्यसले चाहिँ सफलतामा पुर्याउँछ, एक दिन स्वतन्त्र लाइफ दिन्छ भन्ने म 100% कन्फर्म छु। थोरै पैसाको लगानी,
यो भिडियो चाहिँ मान्छे नदेखाएको
थोरै समयको लगानी, यो ठुलो अवसर हो मित्रहरू।
रेकर्ड रहन्छ, काम लाग्छ क्या यो।
थोरै पैसाको लगानी, थोरै समयको लगानी र प्रतिफल चाहिँ निश्चित। यहाँ हुँदैन नै भन्ने छैन। तपाईँ 100 पिभी गर्नुभयो भने नि त्यो आउँछ नै आउँछ, त्यो तपाईँको स्ट्याटस अनुसारको, तपाईँको प्रतिशत अनुसार आउनुपर्ने आउँछ नै।
निश्चित छ त्यहाँ कुनै पनि त्यहाँ त्यो आउँदैन कि हुन्न होला कि भन्ने चाहिँ छँदै छैन। तर हामीले दिनुपर्ने भनेको चाहिँ थोरै समय र थोरै लगानी र आम्दानी चाहिँ असीमित, यसको कुनै बाउन्ड्री छैन। त्यस कारण हाम्रो आशिष सरले भनिसक्नुभयो, तपाईँ के चाहनुहुन्छ, कति चाहनुहुन्छ, त्यो तपाईँको कुरा हो। त्यस कारण के तपाईँ सहभागी हुन चाहनुहुन्छ?
कहाँ जाने हो?
किन हामी अहिले नै यही काम गर्दा गर्दै नै भइरहेको दैनिक खर्चलाई र कम्पनीको काम गरेर बचेको समयलाई लगानी गर्दा आम्दानी आउने अवसरको बारेमा किन नसोच्ने त? आफूले काम गरेको काम पनि छोड्नु परेन। सबैभन्दा ठुलो अवसर त यो हो नि त। आफूले काम गरेको छोडेर यतातिर आउनु पर्ने भएदेखि त्यो ठुलो विडम्बना थियो, त्यो कसैले गर्न सक्ने थिएन, त्यो पनि छोड्न नसक्ने। र फेरि तपाईँले बिहान यतिमा पञ्च गर्नुपर्ने, साँझमा यति पञ्च आउट गर्नुपर्ने, यति गर्नै पर्ने, त्यस्तो बाध्यता थियो भने पनि तपाईँले गर्न सक्नुहुन्थेन। किनकि तपाईँलाई जुन कम्पनीले लिएर आएको छ त्यहाँ नै गर्नुपर्छ भने अरूमा पनि पञ्च इन र पञ्च आउट गर्नुपर्छ भने तपाईँले त्यहाँ गर्न सक्नुहुन्न। त्यस कारणले यो एउटा यति ठुलो अवसर हो कि तपाईँको बचेको समय र तपाईँको दैनिक खर्चलाई चाहिँ उपयोग गर्दाखेरि एउटा जीवनमा एउटा ठुलो परिवर्तन ल्याउन सक्ने एउटा ठुलो एउटा अवसर भएको कारणले गर्दा यसको बारेमा केही कुरा सोचौँ। प्राय हामीहरू यही सोचमा हुन्छौँ, यहाँ गएपछि अर्को कम्पनीमा काम गर्ने, कम्पनीमा काम गर्दा गर्दै मन त छ नि धेरै कमाउने, अब म जान्छु नेपालमा गएपछि राम्रो मेन पावर खोज्छु, अनि खोजिसकेपछि जहाँ 2000 रिङ्गेट छ, 2000 ग्राम छ, म अर्को कम्पनीमा जान्छु, त्यही मात्रै सोचाइ हुन्छ मान्छेहरूको
ब्याग निकाल्नु न। तपाईँ ब्याग दिनु न, गोजीमा कि राख्दै
गोजीमा
प्रायः जसो।
तपाईँले राख्नु भएको होइन कि?
के
चक्लेट राखिरहनु न,
यहाँबाट कन्ट्याक्ट सकिसकेपछि त्यसपछि
के?
चक्लेट राखेको राख गोजीमा राख।
गएर मेन पावर खोजेर, राम्रो मेन पावर खोजेर, राम्रो नोकरी खोजेर, राम्रो कम्पनी खोजेर जाने भन्ने कुरा मात्रै मनमा खेलिराखेको हुन्छ। मलेसिया त आइहालियो, मलेसिया त खासै राम्रो रहेनछ, यहाँ जसो तसो बिताइहालौँ, त्यसपछि नेपालमा गइसकेपछि अर्थात् म कोरिया जान्छु, अर्थात् म अर्कै देश जान्छु, अर्थात् म चाहिँ भनौँ न अर्कै देश, त्यस्तो मात्रै सोचाइमा चाहिँ हाम्रो डुबिराखेको हुन्छ। तर त्यो गर्नको लागि पनि तपाईँले समय पर्खिनु पर्ने हुन्छ। ल मान्नुहोस् त्यो कुरा तपाईँको लागि राइट हो, सही हो भने पनि तपाईँले यहाँको समय त बिताउनु पऱ्यो नि। यहाँ जुन एग्रिमेन्टमा आउनु भएको छ, जुन कन्ट्याक्टमा आउनु भएको छ होइन, त्यो 3 वर्ष बिताउनु पऱ्यो, समय वेट गर्नु पऱ्यो, फेरि ठुलो लगानी गर्नु पऱ्यो। कुनै अर्को देश जानको लागि फेरि के गर्नु पऱ्यो, त्यतिकै त लैजान्न राम्रो कम्पनीमा होइन, कमसेकम फेरि 1.5 लाख, 2 लाख, 4 लाख, 5 लाख तपाईँ कुन देशमा जाने हो त्यही देश अनुसारको फेरि लगानी तयारी गर्नु पऱ्यो। फेरि त्यो लगानी गरेर देशमा पुगिसकेपछि फेरि पैसा आउने हो र? होइन नि त। फेरि ठुलो मेहनत गर्नु पऱ्यो। फेरि त्यहाँ पनि फेरि नयाँ कम्पनी, नयाँ साथीभाइ, नयाँ सुपरभाइजर, अब कस्तो हुने हो कस्तो हुने, सक्ने हो कि सक्ने होइन थाहा छैन, फेरि कडा मेहनत गर्नुपर्ने हुन्छ। तर आम्दानी, राम्रो आम्दानी हुन्छ भन्ने निश्चित छैन। फेरि हामी सोच्छौँ तर अनिश्चित कुराहरू सोच्छौँ। त्यो चाहिँ गएर कम्पनीमा काम गर्न सकिन्छ नै भन्ने चाहिँ छैन होइन। अनि राम्रो कम्पनी पाइन्छ नै भन्ने छैन। राम्रो सोचेर गएको झनै नराम्रो पनि पर्न सक्छ, मलेसियाभन्दा खतम पनि पर्न सक्छ। त्यस कारणले हामी त्यस्तै कुराहरूमा खालि हाम्रो सोचाइ त्यसै कुरामा डुबी बसिरहन्छ अनि हामीले चाहिँ अन्य कुनै कुराहरू सोचिराखेका हुँदैनौँ। त्यस कारणले आज म तपाईँहरूलाई चाहिँ एउटा ठुलो अवसरको बारेमा म बताउँदैछु। त्यसैले तपाईँ आउनुहोस् र ध्यान दिनुहोस्। यो योजनाले तपाईँको सपना पुरा हुन सक्छ। यो चाहिँ योजनाले तपाईँको यो योजना र अवसर चाहिँ मात्र डिएक्सनले दिन्छ हामी सबैलाई। यो चाहिँ धेरै ठुलो अवसर हो, तपाईँले यसलाई सामान्य नलिनुहोस्। यो धेरैभन्दा धेरै ठुलो अवसर हो। जुन अवसरले चाहिँ धेरै मान्छेहरूको हाम्रो के अरे कुआलालम्पुरबाट केएलबाट आउनु हाम्रो टेक सरको जिन्दगी हेर्नुहोस्। हाम्रो फुल टाइम गर्ने अरू साथीहरू को को हुनुहुन्छ फुल टाइम गर्ने?
यहाँ रुद्र सर हुनुहुन्छ,
हाम्रो रुद्र सर हुनुहुन्छ। अरू फुल सुरज सर पनि फुल टाइम होइन है? अर्को full time sir, take sir, अरू को हुनुहुन्छ?
पूर्ण श्रेष्ठ।
पूर्ण श्रेष्ठ हुनुहुन्छ। उहाँहरूको चाहिँ पञ्च गर्नुपर्ने, जानुपर्ने टेन्सन छैन कि उहाँको जिन्दगी चाहिँ कसले गर्दाखेरि फुल टाइम गर्न सक्नुभयो त, केले गर्दाखेरि स्वतन्त्र आफ्नै डिजाइन गरेर बिहानदेखि साँझसम्म चाहिँ आफ्नै योजनामा हिँड्न सक्ने भन्नुभयो त। कुनैको बोसको आदेश बिना स्वतन्त्र जीवन, every day holiday, every day Chinese new year भन्नुभयो नि त। यो वास्तविक हो कि मित्रहरू।
यो तपाईँको हाम्रो आँखाको अगाडि छ के। यसलाई पनि तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँहरूलाई विश्वास दिलाउने अरू कुनै पनि एभिडेन्स छैन, कुनै पनि अर्को के भन्छ त्यसलाई प्रमाण छैन, होइन? तपाईँले गरिराखेको कुराहरू पनि विश्वास गर्नुहुन्न भने यो हाम्रो लागि धेरै ठुलो अवसर हो डिएक्सन। स्वास्थ्य जीवन, राम्रो आमदानी, खुसी र स्वतन्त्र जीवन जिउने अवसर दिन्छ। त्यसैले अवसरलाई बुझ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, मनन गर्नुहोस् र निर्णय गर्नुहोस्। निर्णय यस्तो तरिकाले गर्नुहोस् कि अब म यस्तो तरिकाले लाग्छु, लाग्यो भने म चाहिँ जिन्दगीमा चाहिँ के गरेर छोड्छु, त्यस्तो तरिकाले भित्रैदेखिबाट लाग्नुहोस्, अनि मात्र तपाईँको जिन्दगी बदलिनेछ। योजनामा आबद्ध हुनको लागि मात्रै 84 रिङ्गेट र 10 पैसा हो। यो महँगो हो। रिटेल प्राइसलाई हेर्ने हो भने 85 रिङ्गेटको त तपाईँले सामानै पाउनुहुन्छ। 85 रियलको 30-30 क्याप्सुलको चाहिँ 85 रिङ्गेट पर्छ रिटेल, त्यसको वास्तविक, त्यसको बाहिरी प्राइस त्यो चाहिँ तपाईँले मेम्बरसिप लिँदै पाउनुहुन्छ। भनेपछि जब 84 रिङ्गेट 10 पैसामा 85 रिङ्गेटको प्रडक्ट पाउनुहुन्छ भने तपाईँ कहाँ डुब्नुहुन्छ? कहाँ छ रिस्क? देख्छन् कहाँ छ रिस्क? जिरो रिस्कमा काम गर्ने हो कि सर हामीहरू, जिरो रिस्क। अरू त बाँकी टाइम त तपाईँले रोजेको प्रडक्ट दिने हो, पैसा दिने हो, ल्याउने हो त हो नि। त्यस कारणले चाहिँ यो एउटा ठुलो अवसर हो। अनि यसमा चाहिँ तपाईँले आइडी पाउनुहुनेछ अन्तर्राष्ट्रिय वान वर्ल्ड वान मार्केट कन्सेप्टको, वान फ्यामिली कन्सेप्टको विश्वभरि व्यवसाय गर्ने अवसर पाउनुहुन्छ। यसको चाहिँ फाइदाहरू चाहिँ आजीवन सदस्य, स्वास्थ्य र गुणस्तरीय जीवनको लागि शिक्षा, आम्दानी आउने सिस्टम, हरेक सामानको पिबी जोडिँदै जाने र पद उन्नति बढ्दै जाने, श्रीमान र श्रीमतीको समान हक हुने र विश्व व्यवसाय गर्ने अवसर र भ्रमण गर्ने अवसर, सन्तानलाई पुरै सम्पत्ति हस्तान्तरण गर्ने अवसर। सन्तानलाई पुरै 50% होइन, डिएक्सनमा चाहिँ 50% सम्पत्ति हस्तान्तरण हुने होइन, पुरै। त्यस कारणले तपाईँ र मैले गरेको एक एक मेहनत, डिएक्सनमा गरेको मेहनतको जुन फल छ नि, हाम्रो सन्तानले पनि युज गर्नेछन्। त्यस कारणले मित्र, तपाईँले छोटो समयको लागि डिएक्सन नगर्नुहोस्। छोटो समय, छोटो आम्दानी, चाँडै आम्दानी मात्र नभएर तपाईँले एउटा दूरदर्शी सोचेर चाहिँ आउनुहोला तपाईँको सन्तानको लागि पनि। र मैले यहाँ एउटा मुख्य, मैले चाहिँ यहाँ हामीले के गर्नुपर्छ त डिएक्सनमा चाहिँ सफलता पाउनको लागि भनेर चाहिँ महिनामा दुईजनालाई आबद्ध बनाउने र 100 पिबी गराउने, 100 पिबी अर्थात् 100 पिबी बराबरको प्रोडक्ट उपभोग गर्ने दैनिक सामान र त्यस्तै आफ्नै जस्तो ड्रिम भएको साथीहरूलाई दुईजना आबद्ध गरायो भने 7 महिनामा चाहिँ स्टार डायमन्ड हुन सक्ने र यहाँ थुप्रै इन्कम गर्न सक्ने प्लान छ। यो चाहिँ तपाईँको अपलाइनसँग बसेर गर्न सक्छ, अलिकति लामो जान्छ यो, मैले यतातिर गइनँ किन भन्दाखेरि यसलाई एक्सप्लेन गर्न अलिकति टाइम लाग्छ। यसमा चाहिँ गऱ्यौँ, त्यसको चाहिँ मान्नुहोस् त्यो 7 महिनामा हुने हामीले 25% मात्रै सक्सेस भयो भने पनि 100% सोचेर गर्दाखेरि 25%, 10%, 15% मात्रै सक्सेस भयो भने नि मित्रहरू, हाम्रो 2 वर्षमा अर्थात् 1-1.5 वर्षमा चाहिँ हामी स्टार डायमन्ड हुन सकिन्छ र राम्रो एउटा स्टेबल इन्कम जुन चाहिँ हामी जति खाए पनि आफ्नो परिवारलाई भनौँ न खाना दिन सक्ने प्रडक्ट अनि आफ्नो परिवार पाल्न सक्ने एउटा इन्कम जेनेरेट गर्न सकिन्छ। त्यो चाहिँ डिएक्सनको चाहिँ एउटा ठुलो अवसरले तपाईँले यहाँ गर्दा गर्दै अब म तपाईँहरूलाई चाहिँ अन्तिम, किन भन्दा समय अलिकति सकिएको छ, हामीसँग सपना हुन्छ, हामीले गर्न चाहन्छौँ, तर त्यो गर्नको लागि हाम्रो सपनालाई चारैतिरबाट नकारात्मक त सेभ भएन क्या हो, होइन यहाँ चाहिँ भयो तर प्ले चाहिँ भयो तर आएन। नकारात्मक, विभिन्न नकारात्मक विचारहरूले, नकारात्मक सङ्गतहरूले, नकारात्मक कुराहरूले चाहिँ हामीलाई एट्याक गर्छ। जब हामी अगाडि बढ्न थाल्छौँ डिएक्सनमा, प्रायः जसो जब हामी अगाडि बढ्छौँ, बढ्न खोज्छौँ, डिएक्सन जोइन हुन्छौँ, अनि मनमा कस्तो प्रकारको आउँछ भन्दाखेरि त मैले त सक्दिनँ कि क्या हो, होइन, यस्तो राम्रोसँग बोल्ने सक्ने मान्छेले पो गर्ने हो त, म त बोल्नै जान्दिनँ भन्ने विचारहरू आउँछ, होइन। अनि कतिपय साथी मेरो त को साथी, मेरो कसले विश्वास गर्छ र, मलाई चाहिँ कसले विश्वास गर्छ र, मैले भने कसले मान्छ र भन्ने प्रकारको आउँछ। हिम्मत हुँदैन, होइन, हिम्मत कम्ती हुन्छ। विचार विभिन्न प्रकारका चाहिँ जुन चाहिँ नगर्ने खालको विचारहरू चाहिँ बढी आउँछ। अनि साथीभाइहरूले पनि त्यसै, ए यो त डिएक्सनमा लागेछ, अब चाहिँ यो डिएक्सनको बारे लागेपछि अब यो खालि डिएक्सन भनेर हिँड्छ, यो पागल हुन्छ भनेर चाहिँ त्यत्तिकै अर्को सङ्गतहरूले भनिदिन्छन्। फेरि त्यत्तिकै निरुत्साहित रुममा मान्छेहरूले खिच्याउँछन्, साथीभाइहरूले खिच्याउँछन्, होइन, अनि आफन्तहरूले खिच्याउँछन्, जुन चाहिँ हाम्रो शेख सरले पनि भन्नुभयो। त्यतिखेर तपाईँ थुप्रै प्रकारको चाहिँ तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। त्यति बेला तपाईँ तुरुन्तै डिएक्सनको सफल लिडरसँग अथवा सकारात्मक विचार भएका व्यक्तिहरूसँग चाहिँ तपाईँ सङ्गतमा र घुलमिलमा हुनुभयो भने अनि बल्ल मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नै भने तपाईँ त्यतिखेर नै ढल्नुहुन्छ। धेरै जसो मान्छेहरू चाहिँ जब सुरुवात गर्छन् त्यस्तै प्रकारको नकारात्मक विचारले सम्भव छैन, यो कहाँ हुन सक्छ र, होइन, यो चाहिँ त केही मान्छेले गर्ने मात्रै हो, यो त केही मान्छे धनी हुने मात्रै हो, होइन, यो कम्पनीहरू त्यस्तो कम्पनी त बन्द भइहाल्छ। यस्ता प्रकारको चाहिँ विभिन्न प्रकारको विचारले चाहिँ तपाईँको माइन्डलाई चाहिँ, तपाईँको सक्सेसलाई चाहिँ के गरिदिन्छ त, मारिदिन्छ। त्यस कारणले तपाईँ निरन्तर तपाईँ जतिखेर पनि तपाईँ एउटा पोजिटिभ व्यक्तिहरूसँग र कम्पनीको कन्ट्याक्टमा र अनि सफल लिडरहरूको कन्ट्याक्टमा रहिरहनुपर्छ। र हमेसा तपाईँले पढ्दाखेरि पनि तपाईँले असल पुस्तकहरू पढ्नुहोस्, सफलताका पुस्तकहरू पढ्नुहोस्, होइन। जस्तो कि स्विट मारेनका किताबहरू थुप्रै छन् एमएलएम सम्बन्धीका। म त्यसमध्ये चाहिँ मैले धेरै पढेको चाहिँ करोडपति कसरी बन्ने भन्ने चाहिँ किताबहरू, त्यो पनि राम्रो छ एकदम। अनि वर्क हेजेसको चाहिँ प्याराबल अफ the pipeline, त्यो चाहिँ पढ्न सक्नुहुन्छ। अनि शिव खेडाको you can win भन्ने पुस्तक पढ्न सक्नुहुन्छ। त्यस्ता पुस्तकहरूले चाहिँ तपाईँलाई चाहिँ फेरि तपाईँलाई आँट दिन्छ, हिम्मत दिन्छ र तपाईँलाई अगाडि बढ्नुको लागि चाहिँ मद्दत गर्छ। र तपाईँ चाहिँ त्यो बेलामा तपाईँले कसैसँग सम्पर्क गर्नु भएन, किताबहरू, सिडीहरू, भिडियोहरू हेर्नु भएन, राम्रो कुराको के अरे खोजी गर्नु भएन भने तपाईँले चाहिँ डिएक्सन चाहिँ छोड्न सक्नुहुन्छ, छोडिदिनुहुन्छ। कति मान्छेहरू चाहिँ छोडेका छन् डिएक्सनको अवसर नबुझेर, डिएक्सनलाई वास्तविक नबुझेर कतिले चाहिँ उनीहरूले चाहिँ बिचैमा त्यागिदिएका छन्। त्यस कारणले तपाईँ चाहिँ त्यो नगर्नुहोस्। त्यस कारणले हाम्रो सपनालाई चारैतर्फबाट सकारात्मक विचारले पनि सकारात्मक विचारले चाहिँ सफल बनाउन सक्छ। त्यो विचार के हो त भन्दाखेरि जस्तो सुकै परिस्थिति आए तापनि सम्भव छ, मान्छे गरिरहेछन् त, देखिरहेछौँ त, मान्छे सफल भइरहेछन् त, संसारैभरि, यहाँ एक ठाउँमा मात्रै होइन हो। त्यो कुरा तपाईँले देख्नुपर्छ। अनि तपाईँ सधैँ उत्साहित हुनुपर्छ। अनि तपाईँको मनभित्र चाहिँ बिहानैदेखिबाट सानैदेखिबाट ह्याप्पी गुड मर्निङ, उत्साहित, तपाईँ जतिलाई फोन गर्नुहुन्छ एकदम उत्साहका साथ फोन गर्न जरुरी छ। किन भन्दा तपाईँ खुसी हुनुभयो भने सफलता आउने हो। तपाईँ खुसी हुनु भएन भने, खुसी हुन जान्नु भएन भने तपाईँसँग सफलता आउँदैन। दुखी मानिससँग कहिले सफलता आउँदैन, होइन? आँसु बगाएर बस्ने मान्छेहरूसँग सफलता आउँदैन। त्यस कारणले चाहिँ एउटा भिडियोमा मैले हेरेको थिएँ, रुनेहरूको पछाडि कोही पनि लाग्दैन, होइन? यो संसारमा चाहिँ जुन मान्छेहरू रुन्छन् तिनीहरूको पछाडि कोही पनि लाग्दैन अरे। जुन मान्छेहरू चाहिँ हाँस्छन् र ह्याप्पी हुन्छन् उसका पछाडि चाहिँ धेरै लाग्छन्। त्यस कारण तपाईँ उत्साहित हुनुपर्छ। अनि तपाईँ जे खुसी पाउनु भएको छ जिन्दगीमा, तपाईँले डिएक्सनबाट अथवा अन्य कुराबाट सेयर गरिहाल्नुहोस्, खुसीको कुराहरू सेयर गरिहाल्नुहोस्। अनि निडर हुन जरुरी छ। तपाईँ डर मान्नु पर्दैन, यो के हुने होला, यो प्रोडक्ट खुवाएर के हुन्छ कि, त्यस्तो प्रकारको डर गर्नु पर्दैन।
ड्युटी छ र?
किन गर्नु पर्दैन भन्दाखेरि यो 25 वर्षसम्म त यो कम्पनीको चाहिँ त्यस्तो कुनै पनि प्रकारको रेकर्डहरू छैन।
ड्युटी छ?
त्यो भएर तपाईँ एकदम निर्ढुक्कसँग आफैले खाँदै अनि खुवाउँदै ढुक्कसँग अगाडि बढ्न सक्नुहुन्छ। अनि शङ्का नगर्नुहोस्, निसङ्कोच हुनुहोस्। अनि जहिले पनि गर्व गर्नुहोस् कि म संसारकै एकदमै उत्तम एमएलएम कम्पनीमा छु भनेर जहिले आफूले आफूलाई एकदम गौरव मौरव महसुस गर्नुहोस्।
कि साँच्चै नै म कस्तो भाग्यमानी छु कि म यस्तो कम्पनीसँग म राम्रोसँग पार्टनरसिप भएर म अगाडि बढ्ने मौका पाएको छु भनेर आफूले आफूलाई चाहिँ जहिले पनि गौरवको महसुस गर्नुपर्छ।
जान्छु कि होइन, अहिले नै हुन्छ र? कति जानु 4 बजी।
साहस हुन जरुरी छ।
के गर्नु अनि?
सधैँ खोज गर्ने बानी गर्नुहोस्, होइन, नयाँ कुराहरू कहाँ पाउन सकिन्छ, होइन, कहाँ पाइन्छ, यस्तो कुराहरू चाहिँ खोज गर्नुहोस्, सकिन्छ भन्ने विश्वास गर्नुहोस् अनि विश्वास गर्नुहोस्।
जान्छु त, बिस्तारै ड्युटी जाने हो तिमी? ड्युटी हो जानु 10 मिनट 5 बजीसम्म, 5 बजी त्यही भएर बिस्तारै आउनु त।
त्यो गर्नुभयो भने तपाईँ निश्चित रूपमा सफल हुनुहुन्छ।
ल
त्यो भएर म चाहिँ अब धेरै समय अब लिँदिनँ, अब अन्तिम पनि आइसकेको छ, समय सकिसकेको छ।
पटक पटक भनेर आउनु पाइरहेको छ।
तपाईँहरूले लास्ट समय भए पनि मलाई सुनिदिनु भयो, त्यसलाई म धेरै धेरै धन्यवाद छ।
एकछिन रोक्नु।
अनि हामीले चाहिँ यो अवसर डिएक्सन एमएलएममा मात्रै छ। असल स्वास्थ्य, तपाईँले जति धेरै प्रोडक्ट खानुहुन्छ तपाईँको जीवनमा स्वास्थ्य आउनेछ र राम्रो आम्दानी। हामीले वर्ल्डकै सबैभन्दा बेस्ट सिस्टम पाएका छौँ, वान वर्ल्ड वान मार्केट, त्यो पनि लो एन्ड the low maintaining. अरू कुनै पनि कम्पनीमा यति थोरैमा चाहिँ पिबी मेन्टेनिङ गर्ने सिस्टम छैन। 100 पिबी भनेको जम्मा 200 रिङ्किट हो। 200 रिङ्किटको एक महिनाभित्रमा चाहिँ हामीले आफैले खाँदा अर्थात् व्यवसाय गर्दा संसारभरिको चाहिँ व्यवसाय गर्ने अवसर पाउनु, यो जतिको ठुलो अवसर अरू मैले केही पनि ठान्दिनँ। त्यस कारणले उत्साहित वातावरण, जीवनमा प्रगति गर्नको लागि चाहिँ उत्साहित वातावरण चाहिन्छ। उत्साहित वातावरण चाहिन्छ। सायद आज कति स्टार एजेन्ट साथीहरूले चाहिँ होइन खादा, विभिन्न प्रमाणपत्र होइन गिफ्टहरूले चाहिँ सम्मान पाउनुभयो। उहाँहरूले गरेको कति कम्पनीमा कति लामो समय काम गर्दाखेरि पनि उहाँले चाहिँ त्यो सम्मान पाउनु भएको थिएन होला। आज चाहिँ एउटा स्टार एजेन्ट भनेको चाहिँ सुरुवात हो, एक स्टेप हो होइन, र पनि उहाँहरूलाई एउटा उत्साह आयो कि साँच्चै नै चाहिँ अब मैले पनि केही गर्न सक्ने रहेछु भन्ने कुराको उत्साह। तपाईँमा चाहिँ यस्तो वातावरण जब हमेसा तपाईँको अपलाइनले तपाईँलाई, कम्पनीले तपाईँलाई उत्साह र प्रेरणा दिन्छ। यस तपाईँले गर्नु, चाहे जोसुकै व्यक्ति होस्, पढेलेखेको होस्, नपढेको होस्, जस्तोसुकै व्यक्ति होस्, र पनि उसले समान तरिकाले उत्साह दिन्छ। तपाईँले पनि गर्न सक्नुहुन्छ, तपाईँमा पनि त्यो शक्ति छ, तपाईँ पनि विजय हुन सक्नुहुन्छ भन्ने प्रकारको प्रेरणा हर टाइम दिइराख्नुहुन्छ। त्यो चाहिँ सेमिनार र भ्रमण सबै कुरा चाहिँ त्यही उत्साहित त्यहाँबाट पाइन्छ, भ्रमणबाट पाइन्छ। अनि यस सबै कुराको संरचना गर्नुहुने।